हाम्रो यो वाक फर पिस प्रोग्राम आजको दिनमा कहाँ पुगिरहेछ?
आज डे 84। अहिले चाहिँ उहाँहरू चाइना ग्रोभ, नर्थ क्यारोलाइना भन्ने ठाउँमा पुग्नु भएको छ। र मेरो विचारमा आज चाहिँ हामीले 1640 या 50 माइल जति चाहिँ वाक कम्प्लिट गरेछौँ।
कति, 2300 माइल होइन? 2300 माइल्समा।
हजुर।
अनि म चाहिँ हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो जुन वाक फर पिसको प्रोग्राम फोर्ट वर्थ डालसबाट सुरु भएको प्रोग्राममा चाहिँ हामी गर्वका साथ हाम्रो परम मित्र हाम्रो निरज बज्राचार्य पनि यो प्रोग्रामको चाहिँ एउटा इभेन्ट कोअर्डिनेटर, यो प्रोग्राम कसरी सुरु भयो, अहिले के के हुँदैछ र अहिले कस्तो च्यालेन्जहरू आउँदैछ होइन, यो बारेमा चाहिँ कुरा गर्नको लागि मैले निरजलाई मेरो पडकास्टमा चाहिँ मैले बोलाएको छु होइन। अनि यसको लागि चाहिँ हामी चाहिँ इन्फर्मल कुरा गर्दैछु, किनभने हामी चिनेको पनि धेरै वर्ष भयो र हामी यो नेपालिज बुद्धिस्ट एसोसिएसनमा पनि सँगै काम गरेको धेरै वर्ष भएको कारणले फेरि हामीले चाहिँ फेरि इन्फर्मल कुरा गर्दाखेरि चाहिँ हाम्रो अडियन्स चाहिँ छक्क पर्ला भनेर मैले यो अलि सुरुमै भनिदिएको।
फर्मल कुरा गर्दाखेरि।
फर्मल होइन, यो चाहिँ इन्फर्मल कुरा हो। तर यो हाम्रो प्रोग्राममा चाहिँ हाम्रो साथी पनि इन्भल्भ छ है, यो प्रोग्राम कोअर्डिनेटरको नाममा होइन। यो प्रोग्राम कसरी भयो त, अब कसरी सुरु भएको यो?
कसरी सुरु भएको भन्ने क्वेसनको एन्सर चाहिँ अलि अलि गाह्रै हुन्छ जस्तो लाग्छ दिनलाई होइन। अब हुन त यो बुद्धिस्ट क्षेत्रमा चाहिँ पहिलेदेखि भइआएको प्रोग्राम नै हो यो लङ डिस्टेन्सको वाक जाने भनेको। अब स्पेसली चाहिँ हाम्रो उता थाइल्यान्डतिर, नेपाल, इन्डिया, भियतनामतिर चाहिँ यो लामो दूरीको यात्रा, धम्म यात्रा भनेर चाहिँ गर्ने चलन छ। र त्यही अनुसार चाहिँ अब 2 वर्ष अगाडि भिक्षु पन्याकारा चाहिँ इन्डिया र नेपालमा चाहिँ यस्तै 2000 माइलको चाहिँ वाक उहाँले चाहिँ गर्नुभएको थियो। र त्यहाँबाट फर्किसकेपछि उहाँलाई चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यहाँ अमेरिकामा पनि गर्न सकिन्छ भन्ने मनमा लाग्यो होला। र जुन दिनमा चाहिँ उहाँसँग चाहिँ मेरो यसको बारेमा कुरा भयो, उहाँले चाहिँ मलाई बोलाउनु भएको थियो, एउटा कुरा छ है, आऊ एकछिन भनेर चाहिँ मलाई बोलाउनु भएको थियो। अनि म गएर कुरा गर्दाखेरि उहाँले चाहिँ यसरी एउटा प्रोग्राम गर्ने विचारमा छु, तिम्रो के विचार छ भनेर सोद्धाखेरि मैले चाहिँ फर्स्ट सेन्टेन्स बोलेको भनेको चाहिँ कहिले गर्ने त, कहिले प्लान गर्नु भएको छ भन्ने क्वेसन गरेँ होइन। अनि उहाँले चाहिँ अब यो वासको टाइम सिद्धिने बित्तिकै सुरु गर्नुपर्छ होला, होइन भने चाहिँ एकदम जाडो टाइममा पर्न सक्छ होइन, त्यसैले चाहिँ कसरी चाँडै सकिन्छ सुरु गर्नुपर्छ, तर वासको टाइम चाहिँ फेरि अक्टोबर एन्डतिर मात्र सिद्धिन्छ भनेर भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो जुन दिनमा उहाँले चाहिँ मलाई बोलाएर कुरा गर्नुभयो त्यो चाहिँ त्यस्तै मेरो विचारमा मे 20तिरको टाइम हो त्यो, मे 20 होइन। अब मे 20बाट अक्टोबर भनेको त खासै धेरै टाइम होइन। अनि मैले चाहिँ नेक्स्ट इयर मात्र गरे हुँदैन होला र, किनभने अहिले त प्रिपरेसनको लागि टाइम नै पुग्दैन जस्तो भनेर चाहिँ भनेको थिएँ होइन। अनि त्यस्तो भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने एउटा थाइल्यान्डमा चाहिँ एउटा ग्रुप यो भिक्षुहरू चाहिँ यसरी ठाउँ ठाउँमा गएर चाहिँ हिँड्ने काम भइरहेछ होइन। तर चाहिँ उनीहरूको ओरिजिनेसन, उनीहरूले कहाँ यो छ नि भिक्षुत्व प्राप्त गरेको हो त्यो पनि थाहा छैन होइन। त्यसैले चाहिँ उनीहरू अथेन्टिक पनि नहुन सक्छ। तर त्यो क्वेसन गर्ने भन्दा पनि होइन, उनीहरूलाई कसैले अरूले बोलायो भने यो प्रोग्राम त कन्टिन्यू हुन्छ र नेक्स्ट इयर हामीले गर्छौँ भनेर बस्दाखेरि चाहिँ हामी चाहिँ लेट हुनसक्छ, त्यसैले अहिले नै गर्नुपर्छ भन्ने चाहिँ कुरा गर्नुभयो क्या उहाँले। अनि त्यसपछि चाहिँ म पनि एग्री भएँ, किनभने अब गर्ने भए शुभस्य शीघ्रम भन्छ नि होइन, गर्ने भए चाँडै गरौँ, बरु अब प्रिपरेसनको लागि जे जति टाइम लाग्ने हो अलि बढी काम गरेर चाँडै सिद्ध्याउँ भन्ने खालको नै पोइन्टमा पुग्यौँ। र त्यही दिनदेखि नै हामीले चाहिँ अब सबभन्दा पहिले चाहिँ रुट प्लान सुरु गर्नुपर्छ भन्ने चाहिँ निष्कर्षमा पुग्यौँ होइन। अनि यो भोलिन्टियरहरूको चाहिँ दुई तिनवटा टिम बनाउनु पर्छ, किनभने लजिस्टिक्स चाहिँ एकदमै ठुलो इस्यु हुन आउँछ। र चाहिँ अब मान्छेहरू चाहिँ कति त बाटोमा भिक्षुहरूसँगै गइराख्नुपर्ने हुन्छ, कति चाहिँ आउने जाने क्रममा होला होइन, किनभने उनीहरूलाई चाहिँ कन्टिन्युस सपोर्ट गर्नको लागि एउटा टिम आयो अर्को टिम गयो गर्दाखेरि चाहिँ छ नि त्यो मुभमेन्टको लागि नै पनि एकदम प्लानिङ चाहिँ राम्रो हुनुपर्छ भन्ने कुराहरू गऱ्यौँ हामीले त्यो दिनमा होइन।
पर्छ।
अनि सबभन्दा पहिले चाहिँ त्यो अब एउटा रुट नै डेभलप गरौँ भन्ने कुरा हुँदाखेरि चाहिँ अब त्यो रुटको कुरा गर्दाखेरि सबभन्दा सजिलो पोइन्ट चाहिँ अब यो यो ठाउँबाट जाने भन्ने त अलरेडी आइडिया त छँदै थियो, किनभने यो टेक्ससबाट वासिङटन डिसी नै जाने हो होइन। र त्यो क्रममा चाहिँ यो जुन जे जति स्टेटहरू हामी क्रस गर्छौँ त्यो स्टेटहरूको चाहिँ हिस्टोरिकल प्लेसेस र स्टेट क्यापिटलहरू चाहिँ भएरै जाने भन्ने चाहिँ कुरा भएको हुँदाखेरि चाहिँ अब त्यो स्टेट क्यापिटलहरू मात्र जोइन गरे पनि पुग्यो नि रुट बनाउँदाखेरि होइन। र त्यसबाहेक चाहिँ अब कति ठुलो सहरहरूमा चाहिँ थुप्रै बुद्धिस्ट टेम्पलहरू पनि छ र त्यो बुद्धिस्ट टेम्पलहरू पनि कम सकेसम्म कभर गरौँ त्यसमा होइन। एक किसिमले चाहिँ अब उता नेपाल इन्डियातिर गर्दाखेरि चाहिँ धम्म यात्रा भनेर अष्टमहास्थान त्यस्तोहरू ठाउँहरू जाने चलन छ भने अब यहाँ चाहिँ त्यस्तो हिस्टोरिकली इम्पोर्टेन्ट यो सेक्रेड प्लेसेसहरू नभए पनि होइन, हामीले चाहिँ जे जति बौद्ध विहारहरू छन् होइन तिनीहरू चाहिँ कमसेकम स्टप बाई भएर भए पनि जाने भन्ने किसिमले चाहिँ एउटा लिस्ट बनायौँ। अनि त्यो लिस्ट अनुसार चाहिँ म्याप तयार गरेको हो।
पास यसमा कतिजना छ? 18 जना हो भन्ते, अनि नन भन्ते पनि थियो मैले सुरुमा देख्दा होइन, अनि अहिले चाहिँ उहाँहरू दुईजना चाहिँ छैन है।
हजुर हजुर, यो सुरुमा चाहिँ अब वाक सुरु गर्दाखेरि जम्मा 19 जना भन्तेहरूले गर्नुभएको थियो। अनि यो ह्युस्टनको एक्सिडेन्टपछि एकजना भन्ते चाहिँ अब हिँड्न सक्नु भएन, त्यसैले चाहिँ उहाँ एकजना चाहिँ घट्नुभयो। तर बिचबिचमा चाहिँ कस्तो भएको छ भने अब अरू भन्तेहरू पनि आएर जोइन गर्नुभएको छ, त्यसैले चाहिँ कहिले 22-25 जनासम्म पनि पुगेको छ र उहाँहरू चाहिँ टेम्पोररी रूपमा चाहिँ आउनुहुन्छ, 1-2 हप्ता वाक गर्नुहुन्छ, कोही त एक दिन मात्र वाक गरेर जानुभएको पनि छ होइन।
ए, त्यो सबै welcome थियो पहिलादेखि नै, मतलब प्लान भएको थियो त्यो?
हजुर।
ए, त्यो मलाई थाहा भएन त्यो चाहिँ। अनि त्यहाँ दुईजना थियो नि लास्टमा, दुईजना नन भन्तेहरू त्यो।
त्यो त्यो नन भन्तेहरू उनीहरूको एकजनाको नाम चाहिँ रबर्ट, एकजनाको नाम चाहिँ जेसी होइन। जेसी चाहिँ ह्युस्टनको एक्सिडेन्टमा चाहिँ ऊ पनि परेको थियो, तर त्यस्तो सिभियर नभए पनि ऊ चाहिँ के भन्छ बैशाखी लिएर हिँड्नुपर्ने भएको थियो, त्यसैले गर्दाखेरि उसलाई चाहिँ अलि अप्ठ्यारो भयो।
एक्सिडेन्टमा।
अनि त्यसैले म फर्कन्छु भन्ने कुरा गरेपछि ऊ चाहिँ फर्कियो। अनि रबर्ट चाहिँ
उनीहरू यहाँको होइन नि?
उनीहरू अमेरिकन नै हो।
ए हो र? ए।
जेसी चाहिँ एक्चुली ऊ यो एक्सिडेन्ट पछि आफ्नो घर जाने भनेर युटाहमा गएर बसेछ। मेरो विचारमा ऊ यहीँ डालस नै बसिरहेको हो, तर चाहिँ प्यारेन्टहरू चाहिँ सायद युटाह हो कि जस्तो लाग्छ।
अनि त्यो म चाहिँ त्यो ह्युस्टनको एक्सिडेन्टमा खास आउने नै थिएँ होइन, तिमीले भनिहाल्यो। त्योभन्दा अगाडि चाहिँ मेरो हामी पहिला पनि एकचोटि कुरा गरेको थियौँ, ड्यालसबाट चाहिँ अस्टिन गएर बरु अस्टिनको मतलब क्यापिटलबाट सुरु नगरिकन होइन, किन चाहिँ यहाँबाट अस्टिन अनि अस्टिनबाट फेरि उल्टो बाटो भएन र अलिकति धेरै लामो राउट भयो जस्तो लाग्यो मलाई चाहिँ।
होइन, त्यो चाहिँ यस्तो भयो, अब यति लामो यात्रामा निस्कँदाखेरि एउटा चाहिँ आफ्नो घरमा विदाई समारोह गर्नु पऱ्यो नि, त्यो विदाई समारोहको लागि चाहिँ यहीँ टेम्पलमै गर्नु पऱ्यो, फोर्ट वर्थमै गर्नु पऱ्यो। र हामीले जुन अवधारणा डेभलप गरेको हो त्यो अवधारणा अनुसार चाहिँ अस्टिनको क्यापिटलमा जानै पऱ्यो होइन। किनभने यदि हामीले चाहिँ स्टेटको क्यापिटलमा गयौँ भने स्टेटको क्यापिटल भनेको चाहिँ त्यो स्टेटको मुटु भयो होइन। त्यो स्टेटको मुटुमा गएर धर्मदेशना दिँदाखेरि त्यो स्टेटभरिकै सबै मान्छेहरूको मुटुमै पुग्न सक्छ भन्ने चाहिँ विचारले चाहिँ स्टेट क्यापिटल चुज गरेको हो कि जानलाई।
I think त्यो पनि हुनसक्छ, हामीले लास्ट टाइम बुद्ध डे मनाएको त्यो इन्सपिरेसन त्यहाँबाट पनि भएको हो कि?
बुद्ध डेको रोल चाहिँ धेरै छ है, बुद्ध डेको रोल चाहिँ धेरै छ, तर क्यापिटलमै जानुको कारण चाहिँ छ नि, यो क्यापिटल चाहिँ स्टेटको मुटु भयो र हामी चाहिँ सबै अमेरिकन पब्लिकको चाहिँ मुटुमा टच गर्न चाहन्छौँ। त्यसैले चाहिँ यो हरेक स्टेटको चाहिँ क्यापिटलहरूमा चाहिँ गइरहेको हो।
नेपाल मलाई चाहिँ त्यो मतलब इनिसिएसन हुँदाखेरि होइन, I know you're really busy, त्यो प्रोजेक्ट आएदेखि नै बिजी नै छौ होइन, अनि यो रोल चाहिँ कसरी चाहिँ यो म गर्छु भनेर चाहिँ कसरी इन्भल्भ हुनु पऱ्यो, जुन चाहिँ हामी नेपालीहरूको लागि चाहिँ हामी अब चाहिँ नेपलिज बुद्धिस्ट एसोसिएसनको होइन अब एज अ सेक्रेटरी होइन यो काम गर्न पाउँदा कस्तो भइरहेछ?
सबभन्दा पहिले चाहिँ म के भन्छु भने अब अघि एकैछिन हामीले चाहिँ टच गऱ्यौँ बुद्ध डे एट the क्यापिटलको कुरा होइन। बुद्ध डे एट the क्यापिटलको प्रोग्राममा हामीले जुन किसिमले क्यापिटलमा प्रोग्राम गऱ्यौँ त्यो प्रोग्रामको चाहिँ एकदमै पोजिटिभ इम्प्याक्ट चाहिँ टेक्ससभरि नै सबै बुद्धिस्ट कम्युनिटीमा चाहिँ परेको छ होइन। त्यही अनुसार चाहिँ अब ए यिनीहरूले चाहिँ गर्न सक्दो रहेछ भन्ने चाहिँ छ नि हामीले विश्वास कमायौँ होइन। नेप्लिज बुद्धिस्ट एसोसिएसनले चाहिँ त्यो विश्वास कमायौँ र त्यसैले पनि यो प्रोग्राम चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो बुद्ध डेको बेला नै भन्तेको दिमागमा चाहिँ प्लान अलरेडी छ, हामीलाई नसुनाएको मात्र हो।
विचार थियो।
किनभने उहाँले जुन किसिमले काम गर्नुहुन्छ अहिले मैले बुझ्दाखेरि होइन, वान एट अ टाइम र एकदम सलिडसँगै गर्ने मान्छे भन्ने चाहिँ मैले चिनेँ होइन। त्यो हिसाबले चाहिँ उहाँको मनमा छ तर टाइम आएको छैन, टाइम आएपछि भनौँला भन्ने किसिमले चाहिँ बस्नुभएको होला उहाँ चाहिँ होइन। र बुद्ध डे को प्रोग्राम सिद्धिसकेपछि त्यो चाहिँ बुद्ध जयन्तीको टाइम भएकोले अब अझै पनि अरू थुप्रै बिहारहरूमा चाहिँ बुद्ध जयन्तीको प्रोग्राम भइ नै रहेको थियो। हाम्रो मन्दिरमै पनि हामीले गर्न सिद्ध्याइसकेका थिएन होइन। अनि उहाँसँग चाहिँ एलेनको बिहारमा भेट भएको थियो त्यसको 3 दिनपछि। अनि मलाई चाहिँ एलेनको बिहारमा चाहिँ उहाँले
को भन्ते पन्नाकारले
भन्ते पन्याकारले चाहिँ एलेनको बिहारमा एकचोटि आऊ है तिमी, कुरा गर्नु छ, मैले चाहिँ यस्तो सोचेको छु भनेर त्यहाँ भन्नुभयो मलाई चाहिँ। र अब यो चिजमा चाहिँ अब मैले बुझेको चाहिँ कस्तो छ भने अब कति ठाउँहरूबाट जानुपर्छ होइन, र त्यसको लागि चाहिँ अब state government,
federal.
County government होइन, अनि सिटी गभर्मेन्ट, यो सबैसँग चाहिँ एउटा एक किसिमले तालमेल मिलाएर जानु पर्यो। किनभने अब बाटोमा हिँड्नु छ, सायद यो ट्राफिकको इस्यु हुनसक्छ, हामीले गर्दाखेरि ट्राफिक स्लो डाउन होला होइन, हामीलाई कुनै पनि मान्छेहरूलाई चाहिँ हामीले गरेर गाह्रो नहोस् भन्ने विचार पनि छ होइन। त्यसैले चाहिँ सबभन्दा पहिले चाहिँ अब कहाँबाट जाने भन्ने निश्चित भइसकेपछि त्यो एरियाको सबै चाहिँ काउन्टी गभर्मेन्ट, स्टेट गभर्मेन्ट र सिटी गभर्मेन्ट सबैलाई चाहिँ रिच आउट गर्नुपर्छ भन्ने चाहिँ अवधारणा चाहिँ त्यही बेला नै डेभलप भएको थियो होइन। र नेप्लिज बुद्धिस्ट एसोसिएसनले अस्टिनमा गएर, त्यो स्टेट क्यापिटलमा गएर जुन Buddha Day at the Capitol भनेर हामीले मनायौँ, त्यसबाट चाहिँ यिनीहरूले चाहिँ यो जिम्मा लिन सक्छ भन्ने चाहिँ सोच्नु भएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
अनि सुरुमा त्यो जुन तिमीलाई चाहिँ त्यो मतलब भन्ते पन्याकारले सुनाउँदाखेरि कस्तो भएको थियो?
हजुर।
मतलब यो म खुसी टाइपको, म गर्न सक्छ कि सक्दैन कि होइन? सुरुमा हामीले जुन मिटिङमा राख्दाखेरि त एकछिन सबै हामी टल्लो परेको थियो नि त, यो साँच्चै गर्न सकिन्छ र भने जस्तो होइन। अनि यो सुरु भयो, अहिले यो रूप लिन्छ भनेर सोचेको थियो र थिएन नि?
यो रूप लिन्छ भनेर चाहिँ सोचेको चाहिँ थिएन भन्नु पर्ला होइन। तर उहाँले जाने भनेर भन्ने बित्तिकै नै थियो नि, यो त जसरी भए पनि सफल गर्नुपर्छ, जसरी भए पनि यसलाई चाहिँ छ नि मिल्ने गरेर हामीले चाहिँ प्लानिङ गर्नुपर्छ, म चाहिँ जसरी भए पनि इन्भल्भ हुन्छु भन्ने चाहिँ लागेको थियो होइन। अनि हामीले हाम्रो एनबिएटीको मिटिङमा पनि राख्यौँ। मिटिङमा राख्दाखेरि कति साथीहरू चाहिँ अलिक झस्के थियो होइन।
चस्के थियो।
र हुन पनि अब कुरा पनि जायजै हो, अलिकति सोच्दाखेरि नै ओहो यो त एकदम भास्ट प्रोग्राम, अब हामीले हात हाल्नु ठिक होला र भन्ने मनमा चाहिँ डेफिनेटली आउँछ नै होइन। र त्यो मिटिङको बेला चाहिँ मलाई चाहिँ छ नि हाम्रो ग्रुपले चाहिँ हात नहालौँ भनेर भनेको कुरामा भन्दा पनि छ नि, मलाई चाहिँ यदि हात हालेको भए होइन, मैले अहिले जति डिपली यसमा लाग्न सकेको छु होइन, सायद त्यति लाग्न सक्दैन कि, किनभने एउटा एज अ टिम नै जाँदाखेरि होइन, हाम्रो टिमको बिचमा र अर्को टिमको बिचमा त्यो संयोजनकै लागि पनि फेरि अब एक्स्ट्रा टाइम जाला जस्तो लाग्छ होइन। त्यसैले अहिले जुन किसिमले भएको छ सायद चाहिँ त्यो एकदम बेस्ट चिजको लागि नै भयो होला जस्तो लाग्छ चाहिँ मलाई चाहिँ।
ठिक छ। त्यो बेला नि मैले एउटा डिटर्मिनेसन त देखाएको थिएँ तिम्रोमा होइन, यो गर्छु नै, म त गएँ, म त लाग्छु भन्ने टाइपको थियो नि त होइन। जे भयो जे होस् राम्रै भयो होइन। अनि सुरुमा त्यो इनिसियल च्यालेन्जेसहरू चाहिँ कस्तो थियो?
सुरुमा त खासै च्यालेन्ज चाहिँ कस्तो खालको च्यालेन्ज आउला भनेर छ नि बुझ्नु नै च्यालेन्ज जस्तो भइरहेको थियो होइन।
किनभने
अब हामीले चाहिँ सुरुमा गुगल म्यापमा राख्न खोजेको थिएँ होइन। अनि गुगल म्यापमा चाहिँ 10-12वटा लोकेसनभन्दा बढी राखेपछि चाहिँ त्यो बिग्रने के, स्लो डाउन हुने, अनि अर्को लोकेसनहरू थप्नलाई गाह्रो भयो। अनि त्यसैले गर्दाखेरि चाहिँ अब के गर्दा ठिक होला त भनेर खोज्दै जाँदाखेरि plotaroute.com भन्ने चाहिँ सफ्टवेयर भेटायो होइन। अनि त्यसपछि त्यो प्लटिङ चाहिँ सबै भन्तेले सिद्ध्याउनु भयो। अनि भन्तेले सिद्ध्याउनु भइसकेपछि उहाँ चाहिँ त्यो बेला यो प्रिपरेसनकै टाइममा उहाँ दुई तिनचोटि बाहिर पनि जानुभएको थियो। दुईचोटि चाहिँ मलाई जहाँसम्म लाग्छ भियतनाम नै जानुभएको थियो, अनि श्रीलङ्का पनि जानुभएको थियो होइन। अनि उहाँले चाहिँ ल तिमी हेर भनेर चाहिँ मलाई जिम्मा दिएर जानुभयो। अनि त्यो प्लट आउटको म्यापलाई चाहिँ अब युटिलाइज गर्नुको लागि गुगलमा चाहिँ ट्रान्सफर गर्नु पऱ्यो होइन। अब ट्रान्सफर भन्दा पनि कस्तो भने अब जुन डिस्ट्यान्स छ त्यो डिस्ट्यान्सलाई चाहिँ अब एभ्री डेको एङ्गलबाट चाहिँ ब्रेकडाउन गर्नु पऱ्यो होइन।
कति 20-20 माइल?
सुरुमा चाहिँ हामीले 20-20 माइलको एङ्गलबाट ब्रेकडाउन गरेको थिएँ होइन। अब यहाँ फोर्ट वर्थबाट 20 माइल गयो भने यो ठाउँमा पर्छ, हामीलाई चाहिँ रातिको बसाइको लागि यो एरियामा चाहिँ ठाउँ चाहिन्छ भन्ने चाहिँ अन्दाज भयो होइन। अनि त्यो किसिमले चाहिँ सबै 120 दिनकै हामीले चाहिँ प्लान गऱ्यौँ होइन। तर प्लान मात्र भयो त्यो चाहिँ, यो ठाउँमा हामीलाई नाइट स्टपको लागि ठाउँ चाहिन्छ भन्ने मात्र भयो, तर हामीले कसैसँग कुरा गरिसकेका थिएन होइन। र रियल च्यालेन्ज चाहिँ त्यो हिँडिसकेपछि ल अब भोलि बेलुकी कहाँ बस्ने, पर्सि बेलुकी कहाँ बस्ने भन्नेमा चाहिँ रियल च्यालेन्ज चाहिँ त्यसमा आयो सुरुमा चाहिँ।
अनि त्यो जुन स्टप गर्ने भन्ने ठाउँमा ठ्याक्कै पुगिरहेछ अहिलेसम्म?
एक्चुली फर्स्ट डेमै पुगेनौँ हामी।
ए।
फर्स्ट डेमा चाहिँ हामीले 17 माइल मात्र गर्नु पायो र त्यसले गर्दाखेरि 20 माइल भएन र कम भयो। तर कुनै बेला चाहिँ अब बढी वाक गर्नुभयो उहाँहरूले, 28-30 माइलसम्म पनि एकै दिनमा वाक भएको छ उहाँहरूबाट होइन।
भएको छ।
त्यसैले चाहिँ त्यसैले पनि छ नि यो नाइट स्टप कसरी पाउने भन्ने चिजमा चाहिँ च्यालेन्ज भएको कि उहाँहरू चाहिँ यदि हिँड्न सक्नुहुन्छ भने हिँडौँ न, किनभने अहिले वेदर राम्रो छ आज होइन, भोलि पानी पर्ने हो कि भोलि हिउँ भएको ठाउँमा पुग्ने हो कि होइन। त्यसैले आज वेदर राम्रो भएको बेला उहाँहरूलाई हिँड्न पनि सकिरहेछ भने let's continue भन्ने खालको चाहिँ छ नि, त्यो भएकोले चाहिँ कति बेला त छ नि लन्चको टाइमसम्म पनि राति कहाँ बस्ने भन्ने चाहिँ त्यो डिटरमाइन नभएको पनि छ।
पुगेको छैन। ए त्यो तिमीले सुनाएको थियो मलाई स्ट्रेसहरू, त्यो च्यालेन्जिङहरू, च्यालेन्जेस पार्टहरू अनि
तर म भन्दा पनि मलाई जहाँसम्म लाग्छ चाहिँ छ नि जोर्नी कोअर्डिनेटर भनेर जुन बाटोमै हिँडिरहेको साथी छ होइन, उसलाई चाहिँ धेरै टेन्सन होला जस्तो लाग्छ कि त्यो ल भरे कहाँ बस्ने भनेर चाहिँ छ नि।
स्ट्रेस। एक्चुली त्यो सेमेट्रीमा पनि नाइट भएको थियो नि, त्यो चाहिँ सुनाउनु न।
सिमेट्रीमा हजुर हो, त्यो चाहिँ एक्चुली के भन्छ त्यो हेलोइनको दिनमै हो होइन।
हालोइन हालोइनको दिनमा त्यो प्लानै गरे कि ठ्याक्कै पर्न गएको थियो?
प्लानै गरेको भनेर चाहिँ होइन, कस्तो भएको छ भने अब यो जुन यो धम्म यात्रा गर्दाखेरि भिक्षुहरूले यो जुन रेगुलर उहाँहरूको 250वटा रुल फलो गर्ने हो नि, त्यो बाहेक पनि अरू रुल फलो गर्नुहुन्छ, त्यसलाई चाहिँ धुतङ्ग भन्छ होइन। धुतङ्ग अन्तर्गत चाहिँ कति 12-13वटा कति रुलहरू छन् होइन। त्यो रुल फलो गर्ने चाहिँ आफ्नो चोइसको कुरा हो, गर्नै पर्छ भन्ने छैन। र दुई तिनजना भन्तेहरूले चाहिँ गरिराख्नु भएको छ होइन। मलाई जहाँसम्म लाग्छ त्यो अनुसार चाहिँ अब रुखमुनि बस्ने, छाना नभएको ठाउँमा रुखमुनि रात बस्ने, त्यस्तो त्यस्तोहरू पोइन्टहरू छ कि।
ए।
अनि यो सिमेट्रीमा गएर बस्ने भन्ने पनि सायद त्यसैमा नभए पनि जे होस् यो भिक्षुहरू त सिमेट्रीमा गएर बस्ने भन्ने त्यो एउटा छँदैछ नि होइन।
ध्यान गर्ने।
त्यो हिसाबले चाहिँ सिमेट्रीहरू हामीले प्लान गर्दाखेरि नै छ नि 4-5वटा राखेका छौँ, इन्क्लुड छ त्यसमा।
ए।
हामीले चाहिँ कस्तो गरेका छौँ भने वास्तवमा त्यो प्लानिङ गर्दाखेरि यो जे होस् यहाँ अमेरिकामा छौँ हामी र यहाँको सबैसँग चाहिँ अब धार्मिक सहिष्णुताको हिसाबले चाहिँ मिलेर जानुपर्छ। हुन त हामी जहाँ पनि सहिष्णुता नै विश्वास गर्ने मान्छेहरू हौँ होइन, तर यहाँको कन्टेक्स्टमा त्यो अझै इम्पोर्टेन्ट छ होइन। त्यसैले चाहिँ हामीले चाहिँ इन्टरफेथ कम्युनिटीसँग चाहिँ इन्भल्भ भएर उनीहरूलाई पनि छ नि सँगै अगाडि लानुपर्छ भन्ने चाहिँ सुरुदेखि नै हाम्रो चाहिँ प्लान हो होइन। त्यसैले गर्दाखेरि चाहिँ यो एक्सपेक्टेड नाइट स्टपहरूमै पनि हामीले चाहिँ कहीँ चाहिँ चर्चहरूमा बस्ने, जुन ठाउँमा मिल्छ, अब हिन्दू टेम्पलमा मिल्छ भने हिन्दू टेम्पलमा बस्ने, त्यो डिस्टेन्स अनुसार चाहिँ जहाँ जहाँ मिल्छ होइन। कहीँ चाहिँ मस्कमा बस्ने, कहीँ चाहिँ गुरुद्वारामा बस्ने, त्यस्तो स्टपहरू चाहिँ हामीले प्लान गरेका थियौँ। र त्यसै सिलसिलामा चाहिँ यो सिमेट्री पनि दुई तिनवटा चाहिँ इन्क्लुड भएको थियो पहिले सुरुमै।
सेमेट्रीमा प्लान भएको। अनि पाछा त्यो ह्युस्टनमा एक्सिडेन्ट भयो नि, त्यो कसरी भएको त्यो खास?
ह्युस्टनको एक्सिडेन्ट चाहिँ हुन त त्यो दिनमा म त्यहाँ थिएन होइन, मलाई चाहिँ फोन आएपछि मात्र थाहा पाएको हो। र मैले पछि कुरा बुझ्दाखेरि चाहिँ कस्तो लाग्यो भने त्यो डेटन भन्ने एरियामा चाहिँ भिक्षुहरू हिँडिराख्नु भएको थियो। त्यो चाहिँ एकदम रुरल एरिया, बाटोको दायाँ बायाँ चाहिँ खेत होइन, र अलि ढिला पनि भइसकेको थियो, अँध्यारो भइसकेको थियो भनौँ न, ढिला भन्दा पनि अँध्यारो भइसकेको थियो।
ए।
र चाहिँ खेतहरू फाँट फाँटको खेतमा चाहिँ अब त्यो अलि के भन्छ त्यो खसु जस्तो आइरहेको थियो क्या, त्यो खै के भन्छ एक्ज्याक्टली, फग जस्तो चाहिँ आइरहेको थियो होइन।
तुसारो। फग। अँ,
र अब हिँड्ने मान्छेहरू त अलिक स्लो नै हुन्छ।
अँ,
त्यो भिक्षुहरूको पछाडि चाहिँ एउटा एस्कोर्ट गाडी थियो होइन, व्हाइट गाडी थियो।
गाडी थियो।
अनि पछाडिबाट आएको ट्रकले चाहिँ त्यो सायद त्यो फगी भएकोले उसको लाइटको आफ्नो रिफ्लेक्सन आफैले त्यो पऱ्यो होला उसको आँखामा होइन।
अँ, उम्, उम्, उम्,
उसले चाहिँ त्यो पछाडिको एस्कर्ट भेहिकललाई चाहिँ हानिदियो।
उम्,
अनि हाम्रो लावा भन्ते
उम्,
आजान महानाम उहाँ चाहिँ त्यो बेला सबभन्दा पछाडि थियो।
उम्, अँ,
उहाँ अनि अर्को एकजना भन्थे र सबभन्दा लास्टमा चाहिँ जेसी, उनीहरू तिनजना थियो।
उम्, अँ, उम्,
त्यो गाडीले चाहिँ हुत्याउँदाखेरि उहाँहरूलाई चाहिँ हिर्काएको हो।
अँ, ए, उम्। उहाँ भन्तेको त अब खुट्टै काट्नु पऱ्यो होइन?
हजुर, उहाँको चाहिँ अब कस्तो भयो भने अब एकैचोटि उहाँलाई चाहिँ एयरलिफ्ट गरेर हस्पिटलमा लानुभयो।
उम्,
अनि अरू कम इन्जुरीहरूलाई चाहिँ अर्को हस्पिटलमा लानुभयो, दुईवटा हस्पिटलमा पऱ्यो होइन।
इन्जुर। उम्,
अनि त्यसको भोलिपल्ट बिहान चाहिँ उहाँको चाहिँ सर्जरी भयो होइन। सर्जरी सिद्धिसकेपछि चाहिँ एकदमै राम्रो भयो भनेर चाहिँ डक्टरले भन्नुभएको थियो।
उम्,
र सायद चाहिँ अर्को सर्जरी नचाहिन पनि सक्छ भन्ने चाहिँ कुरा चाहिँ भएको थियो। तर फेरि भोलि हुँदासम्म चाहिँ अलिकति अरू कम्प्लिकेसनहरू आयो।
उम्,
अनि त्यसपछि चाहिँ सिरिज अफ अपरेसन गर्नुपर्ने हुन्छ भन्ने कुरा भयो।
उम्,
अनि अब त्यो बिस्तारै त्यो एउटा दुईवटा अर्को अपरेसनहरू पनि भएपछि भन्तेलाई चाहिँ होइन, म यो लामो त्यो प्रोसेसमा लाग्दिनँ, म चाहिँ यो मेरो खुट्टा चाहिँ अफर गर्छु,
उम्, काटिदियो। ए हो?
वाक फर पिसको लागि अफर गर्छु भनेर उहाँले चाहिँ आफैले डिसाइड गरेर छोड्नु भएको हो त्यो चाहिँ।
अँ, ए,
होइन भने मलाई जहाँसम्म लाग्छ यदि त्यो दुई चार महिना अझ बढी टाइम लाग्ला होइन, दुई तिनवटा अरू सर्जरीहरू होला होइन, सायद ठिक हुन सक्ने चान्स चाहिँ छ।
अँ, सर्जरीहरू गर्नुपर्ने। अँ, ए,
डक्टरको अनुसार चाहिँ ठिक हुने चान्स चाहिँ छ, नहुने चान्स पनि छ होइन।
छ।
अब त्यो त्यसैले चाहिँ रिस्की चाहिँ अब छ होइन।
उम्, उम्,
त्यस्तो कुरा भएपछि अब भन्तेले चाहिँ होइन म छोडिदिन्छु भनेर छोड्नुभयो।
उम्। अहिले पनि भन्ते त विलचेयरमा देखिरहेको हुन्छ नि होइन, कहीँ कहीँ उता एटलान्टामा अनि साउथ क्यारोलाइना पनि देखाएको।
हजुर, हजुर, उहाँ चाहिँ अस्ति डिसेम्बर 30 तारिकमा ह्युस्टनबाट उता एटलान्टामा हिँड्नुभयो होइन।
उम्,
एटलान्टाको चाहिँ स्नेलभिल भन्ने ठाउँमा चाहिँ उहाँहरूको चाहिँ वाट लाओ खान्टी भनेर चाहिँ टेम्पल छ, त्यहाँको चाहिँ एबट हो।
उम्,
एबट भन्नाले मेन भन्ते चाहिँ हो उहाँ चाहिँ।
उम्।
अनि उहाँ त्यहीँ बस्नुहुन्छ अहिले, त्यही डिसेम्बर 30देखि चाहिँ त्यहीँ हुनुहुन्छ उहाँ चाहिँ।
अब
अनि हामी यो वाक फर पिसको जुन हिँडाइ भइरहेको थियो होइन, स्नेलभिल टेम्पलमा चाहिँ उहाँको टेम्पलमा चाहिँ पहिले नै जाने प्लान थियो र उहाँ डिसेम्बर 30 तारिकमा यहाँबाट जानुभएको पनि छ नि, हामी ठ्याक्क पुग्ने टाइम मिलाएर नै जानुभयो।
ए, उम्, ए, एकचोटि यहाँबाट तिमीले गाडी लिएर जाँदा उहाँ चाहिँ कहाँ ह्युस्टनमा थियो, उहीँ भन्थे होइन?
होइन, उहाँ भन्ते महानामा चाहिँ ह्युस्टनमा हस्पिटलमै थियो त्यो बेला चाहिँ होइन।
उम्, उम्।
तर उहाँसँगै जुन एक्सिडेन्टमा पर्नुभएको भन्ते हो, लेस इन्जुर भएको चाहिँ उहाँ चाहिँ 1-2 दिन हस्पिटलमा परिसकेपछि आराम गर्नको लागि हाम्रो फोर्ट वर्थको टेम्पलमा चाहिँ आएर बस्नुभयो।
लेस इन्जर भन्थे चाहिँ। उम्, ए, उम्,
अनि कति 2 हप्ता जति बसिसकेपछि अब म हिँड्न सक्छु भनेर रेडी हुनुभयो उहाँ।
उम्, उम्।
अनि त्यसैले म यहाँबाट जाने बेला उहाँसँगै गएको।
ए, लिएर गएको। अब वाक फर पिसको सेन्टर पोइन्ट चाहिँ आलोका, आलोकाको बारेमा एकचोटि कसरी आएको होइन, उता इन्डियामा भेटेको पहिला वाक गर्दाखेरि होइन, केही इन्ट्रेस्टिङ त्यो छ भने?
आलोकाको कुरा त धेरै इन्ट्रेस्टिङ हो, तर जुन किसिमले चाहिँ आजभोलि इन्टरनेटमा देखिरहेको छ, मलाई चाहिँ त्योभन्दा भिन्नै खालको इन्ट्रेस्ट चाहिँ पहिलेदेखि नै लाग्छ।
उम्,
किनभने अब 2022मा भन्ते पन्याकार इन्डिया र नेपालमा जुन वाकमा जानुभयो, त्यो बेला चाहिँ त्यो एकदमै बाटोमै परिरहेको कुकुर हो, उसले फलो गर्न थाल्यो क्या। अनि भन्तेले खाना खुवाउँदाखेरि ऊ झन् सँगसँगै गयो होइन। अनि पुरै बाटो चाहिँ अब मलाई जहाँसम्म लाग्छ आधीभन्दा बढी बाँकी थियो कि उहाँहरूको वाक होइन। ऊ चाहिँ पछि पछि लाग्न थालेपछि भन्तेले पनि बिस्तारै टेक केयर गरेर लानुभएको हो। अनि त्यसपछि चाहिँ अमेरिका नै लान्छु भनेर खोज्दाखेरि तुरन्तै ल्याउनु पाएन। उहाँलाई चाहिँ त्यो आलोकालाई यहाँ ल्याउन धेरै मेहनत गर्नु पऱ्यो,
एडप्ट गर्नु पऱ्यो,
एडप्ट गरेर होइन। अनि न्युयोर्कमा चाहिँ सिफ्ट भयो के अरे होइन। अनि भन्तेहरू चाहिँ न्युयोर्कमा गएर
सँगै ल्याएको होइन,
सँगै ल्याएको होइन, त्यो पछि ल्याएको, पछि ल्याएको र न्युयोर्क गएर चाहिँ न्युयोर्कबाट गाडीमा ड्राइभ गर्दै आएको भनेर सुनाउनु भएको थियो मलाई चाहिँ। अनि अब हाम्रो बुद्धिस्ट ट्रेडिसनहरू, बुद्धिस्ट विचारबाट हेर्दाखेरि अब एकजना कुकुरै भए पनि जुन किसिमको उसमा चाहिँ सेन्टहुड जस्तो चाहिँ देखिन्छ नि, त्यो अरू कुकुरभन्दा धेरै फरक देखिन्छ नि हो होइन। त्यो चिज चाहिँ अब सायद उसको चाहिँ छ नि पास्ट लाइफको चाहिँ कर्मले गर्दा भएको जस्तो लाग्छ कि मलाई चाहिँ। अनि अब आजभोलि नै पनि कहिलेकाहीँ चाहिँ अब कुकुरहरू त नर्मली 18 आवर्स सुत्ने जन्तु हो नि होइन, तर ऊ त धेरै हिँडिरहेछ। अनि कहिलेकाहीँ चाहिँ गाडीमा राखेर फलो गर्नलाई राख्दाखेरि रुन्छ ऊ, हुइँ क्वाँ क्वाँ रुन्छ नि होइन, त्यो भिडियोहरू नै छन् नि। त्यसैले सायद चाहिँ ऊ चाहिँ यो वाकमा जानुको लागि नै जन्मेको हो कि जस्तो लाग्छ कि मलाई।
जन्मेको सायद यो वाक सकेपछि ऊ ठुलै त्यो त्यसमा जान्छ
उसको चाहिँ अब
कर्म
अनुसार चाहिँ।
अनि सर्जरी गरेको थियो नि भाषा त्यो अहिले के नेकको सर्जरी मैले हिजो इन्टरनेटमा के त्यसमा हेरिरहेको थिएँ।
नेकको सर्जरी भन्दा पनि यो हिपको जस्तो लाग्छ नेक भन्यो र
हिप हो र नेक जस्तो लाग्थ्यो त्यहाँ हिजो मैले फेसबुकमा त्यो
मसँग रिपोर्ट त छ फोनमा, मैले डिटेलमा चाहिँ हेरेको छैन होइन। र जे होस् उसले चाहिँ तिनवटा खुट्टाले चाहिँ टेकेर मात्र हिँडिरहेको थियो। अनि त्यसैले गर्दाखेरि चाहिँ उसको एकचोटि यो लेजर सर्जरी, लेजर ट्रिटमेन्ट गर्नुपर्छ भन्ने चाहिँ कुरा भएको थियो होइन। अनि हस्पिटल लगेर यो ट्रिटमेन्ट गर्दाखेरि अब सर्जरी गर्ने भन्ने कुरा भयो होइन। सर्जरी त सक्सेसफुल नै भयो र मलाई जहाँसम्म लाग्छ आज चाहिँ हाम्रो टिमसम्म पनि पुग्यो होइन। र डक्टरहरूको रेकमेन्डेसन अनुसार चाहिँ सुरुको हप्ता 10 दिन चाहिँ उसलाई वाक गर्न लगाए पनि 10 मिनटभन्दा बढी चाहिँ छैन, एकचोटिमा 10 मिनटभन्दा बढी नगराउनु र चाहिँ दिनभरिमा चाहिँ 6 चोटि जति मात्र गराउने भन्नाले चाहिँ अब पुरा दिनमा चाहिँ 1 घन्टा मात्र हिँडाउ, त्यो पनि पिस पिसमा होइन, उसलाई आराम लिन लगाउँदै गर भन्ने खालको चाहिँ भन्नुभएको छ डाक्टरले चाहिँ। र त्यो चाहिँ सुरुको हप्ता 10 दिनको लागि भयो। त्यसपछि पनि त्यो पहिले जस्तो फुल टाइम नहिँडाउनु भन्ने नै कुरा भएको छ।
अहिले त आलोकाकै 600,000 फलोवर छ फेसबुकमा। आलोकाले गर्दा पनि एकदम वाक फर पिस चाहिँ एकदम त्यो के भन्छ अर्को नेक्स्ट लेभलमा पुगे जस्तो फिल हुन्छ कहिलेकाहीँ। सबैले माया गर्ने, उसको त्यो हेर्दै हुन्छ नि एक किसिमको कम्प्यासन होइन उसको।
यो मोस्टली चाहिँ बच्चाहरू चाहिँ आलोकालाई हेर्न आउँछ अनि बच्चाहरूलाई ल्याउनलाई प्यारेन्ट्सहरू आउनु पर्यो सायद, त्यस्तो केही चाहिँ छ होला होइन। तर ओभरअल भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने अब जुन किसिमले विभिन्न धर्मको मान्छेहरूले चाहिँ यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढेको छ, त्यसमा चाहिँ अब भन्तेले जुन किसिमले मेसेज दिइराख्नु भएको छ होइन, त्यसले गर्दाखेरि नै मान्छेहरू चाहिँ एट्र्याक्ट भएको हो।
अनि समय सान्दर्भिक पनि होला।
हजुर, र हामीले पनि अब सुरुमा चाहिँ जुन किसिमले यो इन्टरफेथ एप्रोच चाहिँ गरेका थियौँ, त्यसबाट पनि केही हदसम्म चाहिँ छ नि मान्छेहरूलाई चाहिँ इजिली टेक गर्नलाई चाहिँ सजिलो भएको हुनसक्छ होइन। त्यसले थुप्रै कम्पोनेन्टहरू चाहिँ यसपालि चाहिँ एकदम राइट वेमा चाहिँ परेको छ, पोजिटिभली चाहिँ परेछ।
मतलब त्यो तिमी राम्रो बाटोमा हिँड, हामी साथ हुन्छ, राम्रो मान्छेहरू साथ हुँदै आउँछ भने जस्तै होइन। कहिलेकाहीँ त्यो अस्ति त्यो साउथ क्यारोलाइनाको त्यो ब्रिजमा चाहिँ मान्छे देख्दाखेरि म त एकदम नै इमोसनल नै भयो होइन, त्यत्रो मान्छे।
मलाई चाहिँ त्यसमा एउटा के भन्न मन लाग्छ भने होइन, सुरुदेखि नै हामीले चाहिँ यो क्यापिटलमा गएर प्रोग्राम गर्ने भनेर चाहिँ बसिरहेको थियौँ होइन। प्लान त छ, तर त्यहाँ जाने अनि भन्तेले प्रवचन दिनुहुन्छ भन्ने जस्तो मात्र सोचिरहेको थिएँ होइन। अनि सबभन्दा पहिले हामी चाहिँ अस्टिनमा पुग्दाखेरि अस्टिनमा चाहिँ यो टेक्सस स्टेट रिप्रेजेन्टेटिभ सलमान भोजानी पनि आउनुभएको थियो होइन। अनि उहाँ पनि हामीसँग त्यो बेला चाहिँ क्यापिटलसम्म चाहिँ त्यस्तै 5-10 मिनट चाहिँ सँगै हिँड्नुभयो। अनि हामी सँगै हिँडिरहेको थियौँ। अनि उसले चाहिँ मलाई क्वेसन गरेको थियो क्या, क्यापिटलमा के प्रेस कन्फरेन्स गर्ने भनेर चाहिँ छ नि क्वेसन गर्यो। अनि मैले चाहिँ त्यो बेला इजिली एन्सर दिएँ, प्रेसको मान्छेहरू पनि बोलाइरहेछ तर प्रेस कन्फरेन्स नै भनेर भनेको छैन। मेन चाहिँ अब हाम्रो यहाँ भन्तेले चाहिँ एकछिन बोल्नुहुन्छ र अस्टिनले चाहिँ Austin walk for peace day भनेर चाहिँ घोषणा गर्नुहुन्छ, त्यति नै हो आजको प्रोग्राम भन्ने चाहिँ छ नि, त्यो किसिमले चाहिँ मैले एन्सर दिएँ। तर पछि चाहिँ मलाई चाहिँ ए होइन, यो चाहिँ अलिकति यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ लानुपर्छ जस्तो चाहिँ लाग्न थाल्यो होइन। अनि त्यसपछिदेखि मात्र छ नि हामीले पिस ग्यादरिङ भनेर चाहिँ सुरु गरेको हो। अनि फर्स्ट पिस ग्यादरिङ चाहिँ त्यसैले हामीले चाहिँ ह्युस्टनमा गऱ्यौँ। ह्युस्टनमा चाहिँ अब भियतनामिज कम्युनिटी धेरै भएको ठाउँ पारेर त्यो हङकङ सिटी मलमा चाहिँ हामीले गरेका थियौँ। अनि त्यो बेला पनि स्टेट रिप्रेजेन्टेटिभहरू एक दुईजना आउनुभएको थियो होइन।
आएको थियो।
अनि त्यो चाहिँ बिस्तारै चाहिँ छ नि यो पिस ग्यादरिङको पनि अलिकति स्टेप बाई स्टेप अपग्रेड भएको चाहिँ फिल गर्छु म चाहिँ होइन। त्यसपछि लुइजियाना पुग्यौँ। लुइजियानामा चाहिँ कस्तो भएको थियो भने हामी त्यहाँको स्टेट क्यापिटल जान सकेन, किनभने त्यो त्यहाँ जाने हो भने एक्स्ट्रा 300देखि 400 माइल चाहिँ बढी हिँड्नुपर्ने भयो र त्यसैले चाहिँ हामी स्टेट क्यापिटल चाहिँ नजाउँ। त्यहाँ चाहिँ त्यो मिसिसिपी रिभरले गर्दाखेरि र जुन स्वाम्प एरिया छ नि त्यसैले जान नसकेको हो। अनि त्यहाँबाट नगएपछि हामी एलेक्जेन्ड्रिया भन्ने ठाउँबाट जाने प्लान भयो होइन। अब एउटा एलेक्जेन्ड्रिया चाहिँ त्यति ठुलो सहर होइन, ठिक्क ठिक्कैकै सहर हो र त्यहाँ चाहिँ खासै बुद्धिस्ट कम्युनिटी पनि छैन जस्तो लागिरहेको थियो मलाई होइन। यता ल्याफिएटतिर या ब्याटन रुजतिर चाहिँ छ, त्यहाँ माथि एलेक्जेन्ड्रियामा चाहिँ छैन।
छ।
त्यसैले चाहिँ अब तर लुइजियाना स्टेटभित्रै हुँदाखेरि एउटा पिस ग्यादरिङ त गर्नुपर्छ, कहाँ गर्ने भन्ने चाहिँ त्यो चाहिँ अलिकति च्यालेन्जिङ नै भइरहेको थियो। अनि इन्टरनेटमा सर्च गर्दै जाँदाखेरि मैले चाहिँ एउटा अचम्मको मान्छे भेट्टाएँ क्या। उसले चाहिँ के गरेको रहेछ भने आफ्नो फ्रन्ट यार्डमा भगवान् बुद्धको चाहिँ मूर्ति राखेर छ नि पूजा सुरु गरेको रहेछ कि। ऊ क्रिस्चियन हो ऊ मान्छे होइन, तर उसलाई चाहिँ मनमा के आयो उसले त्यो गर्छु भनेर गरेछ। अनि त्यही टोलमा चाहिँ एकजना भियतनामिज फ्यामिली पनि रहेछ। अनि भियतनामिज फ्यामिली सधैँ गएर पूजा गर्न जान थालेको रहेछ। अनि हुँदा हुँदा त्यो एरियाको चाहिँ 20-30 फ्यामिली चाहिँ एभ्री विक त्यहाँ आउने जाने गर्न थालेको रहेछ। अनि त्यसले गर्दाखेरि समाचार बनेछ। यो चाहिँ 2014को कुरा हो, होइन? तर मैले सर्च गर्दै जाँदाखेरि त्यो 2014को चाहिँ न्युज देखेँ। अनि त्यो आधारमा चाहिँ मैले त्यो मान्छेलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने भनेर चाहिँ खोज्न थालेँ। र म चाहिँ अब यो वाक फर पिसको चाहिँ government liaison and press coordinator भनेर
सुरुमा
सुरु गरेको थिएँ, होइन? अनि त्यसैले गर्दाखेरि म चाहिँ अब जाने सबै ठाउँहरूमा चाहिँ इमेल पठाउने र यो सिटी सेरिफहरूसँग कुरा गर्ने त्यो सुरुमा चाहिँ मैले गर्ने काम, होइन? अनि त्यही आधारमा चाहिँ सिटीमा कुरा गर्दाखेरि ए, यो मान्छे त हाम्रो सिटीमै काम गर्छ भन्ने कुरा थाहा पाएँ क्या,
ए अँ
एडी भन्ने मान्छे, होइन? अनि एडीको फोन नम्बर पाएपछि मैले उसँग कुरा गर्दाखेरि ऊ त रुन्चे स्वरै निकाल्यो क्या उसले चाहिँ, अचम्म लाग्यो उसलाई।
ए, इमोसनल भएर। अँ
अनि ऊ त एक तुरन्तै रेडी भयो।
अँ
अनि त्यही अनुसार चाहिँ हामीले प्लान गर्दाखेरि फेरि एउटा चिज चाहिँ कस्तो भयो भने त्यो ठाउँ चाहिँ त्यति मेन स्ट्रिटको छेउमै छ उसको घर, होइन?
उम्, उम्,
अनि मेन स्ट्रिटमा अब हुन त पुलिसहरू एग्री भएकोले बाटो ब्लक गर्नलाई पनि रेडी छ, तर त्यही ठाउँमा चाहिँ पिस ग्यादरिङ गर्नु चाहिँ अलिकति अप्ठ्यारो जस्तो देखियो कि सानो ठाउँ भएकोले।
उम्, उम्, अँ,
अनि त्यसैले हामीले चाहिँ किज पार्क भन्ने त्यस्तै 3 माइल जति पर चाहिँ पार्कमा चाहिँ पिस ग्यादरिङ गर्ने गऱ्यौँ।
उम्,
अनि तर उसको यो बुद्ध श्राइन जुन Buddha Park at the main street भनेर जुन उसले सुरु गरिरहेको छ, त्यहाँ पनि स्टप गर्ने भएपछि चाहिँ अब कसरी तालमेल मिलाउने भनेर हामीले चाहिँ जोइन the walk भनेर त्यो बेलादेखि सुरु गरे कि उसको पार्कमा चाहिँ सबै मान्छेलाई चाहिँ जोइन the walk भनेर सबैलाई आह्वान गर्यो, इन्भाइट गर्यो, होइन?
उम्, उम्, ए
अनि उसको ठाउँबाट अब भन्तेहरू सँगसँगै त्यो पार्कसम्म जुन ठाउँमा हामीले चाहिँ यो पिस ग्यादरिङ गर्ने भनेर राखेका छौँ त्यहाँसम्म चाहिँ सबैलाई चाहिँ हिँडेर जानलाई चाहिँ आह्वान गऱ्यौँ।
उम्, उम्,
अनि त्यो प्रोग्राम चाहिँ एकदम मान्छेहरूले चाहिँ इन्जोय गर्यो, किनभने त्योभन्दा अगाडिसम्म चाहिँ मान्छेहरूले चाहिँ अब नहिँड भन्दा भन्दै पनि हिँड्नेहरू मात्रै थियो, होइन?
अँ,
त्यो दिनमा चाहिँ सबै सँगै हिँड्न पाउँदाखेरि चाहिँ उनीहरूले इन्जोय गरेको देखेर हामीले चाहिँ त्यहाँदेखि नै यो जोइन the walk चाहिँ सुरु गरे हो।
ए, सुरु भयो। उम्। अनि पासा त्यो जब वाकमा सपोर्टर चाहिँ धेरै देखेँ होइन, त्यो विरोध गर्ने पनि एक दुईजना देखेँ मैले त्यो अस्ति हाम्रो सोसियल मिडियामा। त्यो चाहिँ अहिले पनि छ कि त्यो आउन छोड्यो त्यो मान्छे चाहिँ?
अस्तिसम्म चाहिँ थियो। म last time Columbia South Carolina जाँदाखेरि चाहिँ पहिलो दिनसम्म चाहिँ थियो, होइन? तर कोलम्बिया नै गएको दिनमा चाहिँ ऊ आएन। र हुन त उसले विरोध गरेको हो, होइन? तैपनि अब मान्छेहरूले मन परा जस्तै विरोध गर्ने मान्छेहरू पनि हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, होइन?
हुन्छ।
त्यसले गर्दाखेरि हामी चाहिँ राइट फोकसमा पनि बस्नलाई पनि हेल्प हुन्छ। र उसको कुरा अब उसको आस्था अनुसार ठिक होला, होइन? हामीले यो रङ भन्न त मिल्दैन, होइन?
मिल्दैन।
त्यसैले जे जे जति भयो मलाई जहाँसम्म लाग्छ एकदम ठिकै भएको छ त्यसमा पनि, होइन?
Welcome. भन्तेसँग कुरा भएको थियो त्यो बारेमा?
भन्तेसँग चाहिँ कुरा भएको थियो। अनि भन्तेले चाहिँ मलाई ऊ चाहिँ वासिङटन डिसीसम्मै हामी जहाँ जहाँ गयो त्यहाँ त्यहाँ आउने भनेर भनेको छ भनेर चाहिँ भन्नुभएको थियो, होइन?
अँ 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 हो भनेको थिएँ। अँ अँ
तर त्यही दिनदेखि नै ऊ चाहिँ आउन छोड्यो।
अनि हामी यो वाकमा चाहिँ हाम्रो नेपाली कम्युनिटीहरू कोही भेटेको छ अथवा स्वागत गर्न चाहन्छु भन्नेहरू कोही छ कि?
अहिले चाहिँ धेरै कलहरू आइरहेछ मलाई, होइन? तर यो साउथ क्यारोलाइनाभन्दा अगाडि चाहिँ मैले त्यति नेपालीहरू चाहिँ भेटेको छैन।
भेट।
ज्याक्सनमा हुँदाखेरि चाहिँ मैले खोजेर दुई चारजना मान्छेहरूलाई चाहिँ फोन नै गरेको थिएँ, होइन? र उहाँहरू आउनु पनि भयो।
र ह्युस्टनमा हुँदाखेरि, अस्टिनमा हुँदाखेरि पनि नेपालीहरू चाहिँ आउनु भएको थियो। अब यो एकदम कम्युनिटी नै उठेर चाहिँ अहिलेसम्म आएको छैन। तर अब नेक्स्ट विक रालीमा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो कम्युनिटी नै, नेपाली कम्युनिटी नै उर्लेर आउने जस्तो देख्छु म चाहिँ। र त्यसपछि जुन भर्जिनियाबाट पनि थुप्रै इन्क्वायरीहरू आइराखेको छ होइन, भर्जिनियाको नेपाली कम्युनिटीले नै यो रातिको ठाउँ मिलाउँछु, के के चाहिन्छ भनेर चाहिँ रिच आउट गर्नुभएको छ।
व्यवस्था गर्ने।
त्यस्तै चाहिँ अब डिसी एरियामा पनि थुप्रै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कन्ट्याक्ट गर्नुभएको छ र चाहिँ ठाउँ दिन्छु, के अरू के के चाहिन्छ, कसरी गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ रिच आउट गर्नुभएको छ।
अनि अब हाम्रो कन्भर्सेसनको अन्तमा अब यो वाकको मतलब कसरी चाहिँ एन्ड हुन्छ, कहाँनिर पुगेपछि एन्ड हुन्छ? अब कतिले चाहिँ अब डिसी मात्र होइन कि व्हाइट हाउसमै जाने पनि कुरा छ कि भन्ने पनि मतलब क्युरियोसिटी छ होइन। पहिला हाम्रो प्रोग्राम गर्दाखेरि चाहिँ कसरी हाम्रो ढाँचा बनाएको थियो त्यसको एजेन्डा?
त्यो बेला चाहिँ हामीले वासिङटन डिसी जाने होइन, अनि जसरी चाहिँ सबै स्टेटको क्यापिटलहरूमा गएको हो, वासिङटन डिसीमा पनि क्यापिटलमा जाने भन्ने चाहिँ कुरा थियो।
डिसीको पनि क्यापिटल।
र मलाई जहाँसम्म लाग्छ अलिकति हाम्रो चाहिँ तर्फबाट चाहिँ मिस्टेक भएको हो कि क्यापिटल हिल र छ नि व्हाइट हाउसको बिचमा चाहिँ डिफ्रेन्स चाहिँ छ नि त्यो बेला छुटेको जस्तो मैले अनुभव गरेँ होइन।
ए अँ
तर अब व्हाइट हाउसमा प्रेसिडेन्ट बस्नुहुन्छ र प्रेसिडेन्ट भनेको चाहिँ अब देशको सबभन्दा ठुलो इलेक्टेड पर्सन भयो होइन। त्यसैले उहाँसँग भेट्ने, उहाँसँग चाहिँ कुरा गर्ने इच्छा पनि छ। र चाहिँ अब तर उहाँको अब राष्ट्र प्रमुखहरू त अलिक धेरै बिजी नै हुन्छन् होइन। त्यसैले गर्दाखेरि उहाँसँग भेट्न पाइन्छ पाइँदैन चाहिँ अहिलेसम्म थाहा भएको छैन। तर वासिङटन डिसीमा चाहिँ अब पुरा अमेरिकाभरिकै क्यापिटल भएकोले चाहिँ हामी त्यहाँ चाहिँ जाने प्लान भएको रिजन चाहिँ त्यो अघि भने जस्तै पुरा अमेरिकनहरू सबैको मनमा छुनको लागि अमेरिकाको मुटुमा जानुपर्छ भन्ने कन्सेप्टले चाहिँ हामी वासिङटन डिसी जान लागेको हो।
त्यो अब्जेक्टिभ पनि त्यहाँ त्यो गर्नु पऱ्यो होइन, सबैलाई मेसेज दिनुको लागि, पिसको लागि भनेर होइन, कम्प्यासनको लागि।
हजुर हजुर हजुर। अहिले चाहिँ अब वासिङटन डिसीमा के के गर्ने भन्ने प्लानिङ चाहिँ भइ नै रहेछ, त्यसैले त्यो डिटेलमा चाहिँ अहिले कुरा नगरौँ, पछि कुनै दिनमा चाहिँ फेरि कुरा गर्नुपर्छ भने गरौँला।
हुन्छ हुन्छ। अब अन्तमा चाहिँ अब कसैले हेल्प गर्न चाहन्छ भने फोन त आइरह्यो होला टन्नै होइन, अब कसरी हेल्प गर्न सकिन्छ?
अब सबभन्दा सजिलो वे भनेको चाहिँ ब्याङ्क एकाउन्टमा जेल गरेर डोनेसन दिने है। त्यो गर्दाखेरि चाहिँ अब जुन ठाउँमा चाहिन्छ त्यो ठाउँमा खर्च पनि गर्नु पायो अर्गनाइजेसनले होइन। र अब भन्तेहरू जुन ठाउँमा हुनुहुन्छ त्यहीँ आएर सामानहरू दान दिने भन्दाखेरि चाहिँ त्यो सामानहरू कति सामान हामीले चाहिँ यो फुड ब्याङ्कहरूलाई र चाहिँ अरू अर्गनाइजेसनहरूलाई यो राइट पर्सनलाई डोनेट गर्नु भनेर छोडेर आउनु परेको छ होइन। किनभने रासका रास त्यो मोजा मात्रै छ नि 2-3 बक्सा पुग्छ दिन ल्याएको होइन। अनि मेडिकल सप्लाइज भनेर ल्याइरहेको हुन्छ, यति धेरै छ कि हामीले ह्यान्डल नै गर्न नसक्ने गरेर आएको छ त्यस्तो सामानहरू होइन। एक किसिमले चाहिएको सामान पनि छ त्यसमा, नभएको होइन, तर हामीले जति युज गर्न सक्ने हो त्योभन्दा बढी आएको भएर चाहिँ छ नि त्यो एक्सेप्ट गर्न नसकेको हो होइन। र अर्को हेल्प गर्ने तरिका भनेको चाहिँ अब हाम्रो बुद्धिस्ट चलन अनुसार चाहिँ अब भिक्षुहरूलाई खाना खुवाउनु जाने एउटा राम्रो अप्सन छ होइन। अब लन्चको टाइममा फेसबुक पेजमा चाहिँ अब कुन ठाउँमा लन्च स्टप हो एक दिन अगाडि नै राखिदिइरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ खाना बनाएर लिएर गयो, भन्तेहरूलाई चाहिँ अफर गर्यो। त्यो एउटा पनि राम्रो तरिका हो।
मतलब त्यो पनि ओपन छ अहिले पनि?
त्यो पनि ओपन छ।
ए।
ओपन छ भन्नाले चाहिँ अहिले आएर चाहिँ अब थुप्रै मान्छेहरूले ल्याउने भएकोले त्यो अलिकति म्यानेज गर्नको लागि फुड कोअर्डिनेटर भनेर सुरु भएको छ अहिले चाहिँ।
स्केड्युल मिलाउनु पर्यो। ए।
अस्ति 2 हप्ता अगाडिसम्म चाहिँ फुड कोअर्डिनेटर थिएन।
ए, यदि कसैले चाह्यो भने हाम्रो नेपाली कम्युनिटीबाट अथवा हाम्रो कोही कसैलेबाट कति तिमीलाई नै भन्ने कि अब फेरि फुड कोअर्डिनेटरलाई?
बाट ल्याउन सकिन्छ। आज बिहानै मात्र पनि दुई तिनजनासँग हाम्रो दिदीबहिनीहरू दुई तिनजनासँग चाहिँ कुरा भएको छ र मैले चाहिँ सुरुमा चाहिँ उहाँहरूसँग कुरा गरेँ, पछि चाहिँ अब म यो फुड कोअर्डिनेटरसँग चाहिँ कनेक्ट गरिदिन्छु है भनेर चाहिँ भनेको छु।
ए। ए। ए।
तर उहाँहरू चाहिँ अब मोस्टली भर्जिनिया, वासिङटन डिसीको भएकोले त्यो हतारै चाहिँ छैन।
छैन।
अनि अर्को तरिका चाहिँ के छ भने अब बिहान ब्रेकफास्ट अफर गरेर पनि गर्न सकिन्छ। अब तर ब्रेकफास्ट अफर गर्नलाई चाहिँ अलिक गाह्रो पनि हुनसक्छ, किनभने सबै चाँडै उठ्नुहुन्छ र चाँडै ब्रेकफास्ट खानुहुन्छ होइन। र त्यसैले चाहिँ त्यो भेन्यूसम्म चाहिँ 5:30, बिहान 5:30मै ल्याउनु पर्ने जस्तो हुनसक्छ। त्यसैले प्रिपरेसन गरेर 5:30मा त्यहाँ पुर्याउन जाने चाहिँ एउटा च्यालेन्जै पनि हुनसक्छ।
अहिले कसरी भइरहेछ त्यो?
कति बेला चाहिँ अब यो ब्रेकफास्ट अफर गर्ने मान्छेहरू हुन्छन् होइन, कति बेला चाहिँ हामी आफै पनि बनाउँछौँ र त्यसैले गर्दाखेरि नाइट स्टपको लागि जुन ठाउँ लिन्छौँ त्यसमा चाहिँ किचन छ कि छैन, सावर छ कि छैन, अनि आजभोलि बेलुकी चाहिँ 3000 4000 मान्छे आउँछ, त्यो 3-4 हजार मान्छेसँग इन्गेज हुने ठाउँ छ कि छैन, त्यस्तो कम्पाउन्ड छ कि छैन होइन।
ए।
अनि दुईवटा आरभी छ, 4देखि 6वटा जति सानो गाडीहरू छन् होइन, तिनीहरू पार्क गर्ने ठाउँ छ कि छैन, त्यस्तो किसिमले चाहिँ हामी डिसाइड गर्छौँ।
त्यो गाडीमा पनि जान त गइ नै रहेछ नि होइन मान्छेहरू, मतलब भोलिन्टियर, मतलब किचनमा काम गर्नेहरू होइन,
भोलिन्टियरहरू गइरहेछ। किचनको त्यो एउटा टिम हुन्छ होइन, अनि चाहिँ अब अरू लजिस्टिक हेर्ने टिम हुन्छ। र मलाई चाहिँ सबभन्दा चाहिँ यो आरभी चलाउने दुईजना जुन ड्राइभरहरू छन् होइन, उनीहरूले चाहिँ डे वानदेखि नै लागिराख्नु भएको छ।
ड्राइभर।
अरू टिमको मान्छेहरू चाहिँ आयो गयो, 2 हप्ता सर्भ गर्यो अनि फेरि फर्क्यो, अनि फेरि एक महिनापछि आयो, त्यस्तो चाहिँ भएको छ होइन। तर यो आरभीको दुईजना साथीहरूले चाहिँ होइन यो नसिद्धिएसम्म छोड्दैनौँ हामी भनेर चाहिँ लागिराख्नु भएको छ र एकदम सही पनि जस्तो लाग्छ मलाई, किनभने जुन किसिमले यो एउटा आरभी चाहिँ भन्तेहरूको पछि पछि नै लागिरहेको छ नि, किनभने त्यसमा चाहिँ रेस्टरुमको व्यवस्था दिनुपर्ने भएकोले चाहिँ सँगसँगै नै गइरहेछ। र आजभोलि जुन किसिमले मान्छेहरूको भिड बढेछ होइन, कहिलेकाहीँ त एकदमै अप्ठ्यारो हुने गरी चाहिँ त्यो आरभी र भन्तेहरूको बिचबाट चाहिँ मान्छेहरू क्रस गरिदिन्छ। अलिकति मात्र अब त्यो छ नि तलमाथि भयो भने पनि उनीहरूलाई चाहिँ हान्न सक्छ कि आरभीले। त्यसैले जुन अहिले ड्राइभ गरिराख्नु भएको छ उहाँहरू नै पर्फेक्ट जस्तो लाग्छ मलाई चाहिँ, उहाँहरूले नछोड्नु भएकै सही जस्तो लाग्छ। र अर्को एउटा कुरा चाहिँ मलाई के पनि भन्न मन लाग्यो भने त्यो दुईजना आरभी ड्राइभरमध्ये एकजनाको चाहिँ श्रीमतीको चाहिँ बुबा, उसको के भन्ने ससुरा होइन, बित्नु भयो यो वाकको ड्युरेसनमै।
ससुरा। ए। ड्युरेसनमा।
अनि कसैले पनि नभन्ने भनेर बसिया रहेछ कि उनीहरू दुईजना आरभी ड्राइभरको बिचमा मात्र कुरा भयो त्यो होइन।
ए। ओके।
भन्यो भने भन्तेले फेरि जाऊ भन्ला, यहाँ अप्ठ्यारो हुन्छ भनेर नभनिकन बसिरहेको कि।
जाऊ भन्छ।
अनि तर पछि अब उनीहरू सबै भियतनामिज कम्युनिटीको भएकोले अब थाहा भयो, थाहा भएपछि जे होस् अब नजाने नै भने ठिकै छ नि भनेर चाहिँ कन्टिन्यू भयो। मतलब मान्छेहरूको चाहिँ डेडिकेसन चाहिँ छ नि
धेरै श्रद्धा।
धेरै छ यसमा चाहिँ।
मलाई लास्टमा अलिकति त्यो हाम्रो दुईजना भन्थे स्पेसल छ नि, डिफ्रेन्ट लुगा लगाएको, त्यसको बारेमा चाहिँ के भनिदिनु?
त्यो अघि धुतङ्ग भनेर जुन भने नि, धुतङ्ग अनुसार चाहिँ यो लुगाको तरिका पनि फरक हुने रहेछ होइन। त्यो फरक लुगा लगाएको चाहिँ उहाँहरूले त्यो धुतङ्ग फलो गर्नुभएको अनुसार नै हो। र उहाँहरू दुवैजनाले चाहिँ जुत्ता पनि लाउनु भएको छैन होइन। हुन त अरू अरू दुई तिनजना पनि छन् जुत्ता नलाउने, तर उहाँहरू चाहिँ मेन जुत्ता नलाउनेमा पर्छन् होइन। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्छ भने धुतङ्ग अनुसार चाहिँ एउटा रुल यस्तो छ जसमा के छ नि, बडीको चाहिँ तिनवटा पोजिसन मात्र छ नि गर्ने के, मतलब चाहिँ या त उठेर बस्यो, या त हिँडेर बस्यो, या त चाहिँ ध्यानको पोजिसनमा बस्यो। त्यसैले गर्दाखेरि उहाँहरू दुईजनाले चाहिँ छ नि राति सुत्दाखेरि त्यो पल्टेर सुत्नुहुन्न, ध्यानको पोजिसनमै रात बिताउने हो है।
पल्टेर सुत्दैन,
त्यस्तो किसिमले चाहिँ गरिराख्नु भएको छ। र अहिले हामीले चाहिँ सुरुदेखि नै छ नि मलाई चाहिँ जुन यो लुजियाना एलेक्जेन्ड्रियाको प्रोग्राममा जाँदाखेरि होइन दिनभरि पानी परिरहेको थियो र लुजियानाभरि नै पानी परिरहेको थियो कि त्यो लुजियानामा कति 9 दिन 10 दिन जति परेको थियो, एभ्री डे नै पानी परिरहेको थियो। र त्यो त्यहाँको पिस ग्यादरिङको लागि म गएको थिएँ। अनि त्यो राति चाहिँ म भन्तेहरूसँग नै बसेँ। अनि उहाँहरू दुईजना होइन, अनि अरू चारजना एउटा टेन्टमा, अनि उहाँहरू दुईजना चाहिँ टेन्ट पनि नराखिकन के त्यत्तिकै त्यो टार्पले मात्र छोपेर बस्नुभएको। रातभरि पानी परिरहेको थियो, त्यो पनि ठुलै पानी परिरहेको थियो होइन। सुरुमा त आगो बालेर बसिराख्नु भएको थियो, ठुलो पानी पर्दाखेरि त आगो पनि निभ्यो होला है।
आगो पनि निभ्यो।
हामी चाहिँ त्यो बेला हिन्दू टेम्पल र यो के योगा सेन्टरमा बसेका थिएँ। म त भित्रै सुतेँ, उहाँहरू चाहिँ बाहिरको बाहिरै। अनि त्यो बेला चाहिँ हामीले विचार गरेका थियौँ, अब चाहिँ जाडो पनि बढ्न थालेछ, अब भन्तेहरूलाई चाहिँ जसरी भए पनि सम्झाउनु पर्यो, रिक्वेस्ट गर्नु पर्यो, किनभने अब हुन त बुद्धिज्ममा मध्यम मार्ग भनेर मध्यम मार्ग फलो गर्ने छँदैछ होइन, त्यसैले उहाँहरूले चाहिँ मान्नुहुन्छ भन्ने चाहिँ छ नि लागेको थियो।
बढ्छ।
र त्यसपछि एकदमै जाडो ठाउँमा पुग्दाखेरि जाडो त अझै पनि बढ्दैछ होइन। आजभोलि चाहिँ उहाँहरू घरभित्र चाहिँ बस्न चाहिँ राजी हुनुभएको छ।
तर सुत्नुहुन्न, मतलब पल्टेर सुत्ने हो ध्यान मोडमै।
सुत्नु पल्टेर सुत्नुहुन्न अझै पनि ध्यान मोडमै।
Oh my God.
अस्ति यो स्नेलभिलको यो जुन टेम्पलमा बस्दाखेरि होइन, उहाँहरूको चाहिँ त्यो धम्म हल भन्ने कि जुन ठाउँमा चाहिँ भगवान्को मूर्ति छ त्यो चाहिँ अलिकति सानै छ कि, अनि त्यसमा चाहिँ 10 जना जति भन्तेहरू राति बस्नुभयो। अनि त्यसको अगाडि चाहिँ एउटा बार्न जस्तो स्ट्रक्चर थियो, त्यहाँ चाहिँ स्टेज पनि बनाइरहेको थियो। स्टेजमा चाहिँ अनि राम्रो कार्पेटहरू पनि लगाइराख्नु भएको थियो। अनि त्यो स्टेजमा सुत्ने भन्ने चाहिँ कुरा थियो। अनि बाँकी भन्तेहरू चाहिँ त्यहाँ स्टेजमा सुत्नुभयो। अनि म र अर्को डेरेक भन्ने मान्छे चाहिँ हामी त्यहीँ भुइँमै सुत्यौँ होइन। त्यो दिनमा चाहिँ एकदमै जाडो, 20 डिग्री थियो। राति त अझ झऱ्यो होला, दिउँसै 20 थियो, त्यस्तो जाडो थियो। तर इन्जोय नै गरेँ मैले चाहिँ। स्लिपिङ ब्यागमा छिरेपछि निन्द्रा 2 घन्टा 3 घन्टा सुत्या हो, निन्द्रा लागिहाल्यो होइन, रमाइलो भयो। अनि तर उहाँ भन्तेहरूको चाहिँ छ नि त्यस्तै कन्टिन्यू नै भइरहेछ।
ल पासा, अन्तमा केही छ पासाले केही भन्नुपर्ने अथवा म्यासेज हाम्रो समाजमा, नेपालमा अथवा यहाँ हाम्रो नेपाली कम्युनिटीमा वाक फर पिसबाट चाहिँ होइन के सिक्यो र के दिन चाहनुहुन्छ?
वाक फर पिस चाहिँ एकचोटि राम्रोसँग हेऱ्यो भने चाहिँ एकदमै ठुलो इन्सपिरेसन चाहिँ यसबाट पाउँछ। अब हुन त यसको मेसेज चाहिँ अब पिस, युनिटी, हिलिङ र कम्प्यासन भनेर यो चारवटा चिजलाई चाहिँ हामीले मुख्य रूपमा चाहिँ लिएछौँ।
त्यसबाहेक पनि अब होप र लभिङ काइन्डनेस त छँदैछ होइन। तैपनि यो चारवटा चाहिँ मेजर खम्बाहरू भनौँ न, फाउन्डेसनल स्टोन हो होइन। तर यो त्यो मेसेजको बावजुद पनि त्यो केही नसुनिकन भन्तेहरूलाई मात्र हेर्ने, एकछिन हेऱ्यो भने नै पनि छ नि, जुन खालको इन्सपिरेसन पाउँछ, जुन खालको चाहिँ मनमा चाहिँ छ नि हलचल ल्याउँछ, करुणा जगाउँछ, त्यो चाहिँ एकदमै ठुलो चिज जस्तो लाग्छ मलाई होइन। र मैले मेसेज यो भनेर भन्नुभन्दा पनि please watch some of those videos होइन, अनि feel yourself.
Okay Pasang, thank you very much है। एकदम बिजीको बावजुद समयमा निकालेर होइन हामी यसो कुरा गर्न पायौँ। Hopefully I think next week त जान्छ नि होला उता होइन?
म चाहिँ फ्राइडे, थर्सडे या फ्राइडे जान्छु।
ल।
स्याटरडे चाहिँ प्रोग्राम छ।
ल, हाम्रो पनि के भन्छ, नमस्ते सुनाइदिनु भन्तेलाई सबैलाई, दिमलाई। Thank you Pasang.
Thank you.
ल, साधुवाद।